Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिमाल शर्मासँग। नेकपा माओवादी केन्द्र यति बेला चाहिँ नि पार्टी एकता गर्ने भन्ने चरणमा पुगेको छ। नेकपा एकीकृत समाजवादीसँग दुईटा पार्टीको बीचमा लगभग कुरा मिल्यो भनिएको छ। त्यो लगभग कुरा मिल्यो भनेको कति हो र लगभग कुरा मिलिसकेपछि हुन्छ के? तर दुईटा पार्टी मिल्ने भनिरहँदाखेरि दुईटै पार्टीमा विग्रहको सङ्केत देखियो। माओवादीमा जनार्दन शर्माको, नेकपा एकीकृत समाजवादीमा झलनाथ खनाल, घनश्याम भूषालहरूको। त यो मिलाइ कस्तो हो, यो मिलाप कस्तो हो, यो मिलापले ल्याउने परिणाम कस्तो हो, आज हामी यसमा अलिकति चर्चा गर्नेछौँ। यो सँगै जेनजी पुस्ताको आन्दोलनपछि अन्तरिम सरकार बन्यो र त्यसले फागुनमा चुनाव गराउने भनेको छ। त्यसमा माओवादीको तयारी के हो? एकपटक प्रचण्डजीले नै भन्नुभएको थियो कि बडा मुस्किलले, बडा कठोर सङ्घर्ष गरेर संविधान जोगाइयो भनेर, व्यवस्था जोगाइयो भनेर। के रहेछ उहाँले गरेको मेहनत, के रहेछ त्यो सङ्घर्ष, त्यो पनि आज हामी जान्नेछौँ। र यो जेनजी पुस्ताको आन्दोलनपछि तपाईँले मेनपूर्वक हेर्नुभयो भने माओवादीमा, नेकपा एकीकृत समाजवादीमा, नेपाली कङ्ग्रेसमा, अन्य साना राजनीतिक दलहरूमा, सबै राजनीतिक दलहरूमा एउटा विग्रह देखा परेको छ। कोही टुटफुटमा गएका छन्, कोही टुटफुटको सङ्घारमा पुगेका छन्। त यो जेनजी पुस्ताको आन्दोलनले ल्याइदिएको एउटा परिवर्तन हो। पुरानो नेता हुँदैन, त्यो बुढो नेता हुँदैन, अब हामी भन्ने कुरा चाहिँ हरेक पार्टीमा देखा परेको छ। कुरा यतिमै सीमित रहन्छ कि यो अलि परसम्म जान्छ, आज हामी यसमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको चाहिँ पार्टी एकताको कुरा बडा सघन ढङ्गले आएको छ, कुरा मिल्यो, कुरा अगाडि बढ्यो, कुरा अगाडि बढ्यो भनेर कति अगाडि बढ्यो कुरा
अब करिब करिब अन्तिम अवस्थातर्फ गएको छ पार्टी एकीकरणको। यो धेरै पहिलादेखिको चर्चा हो, यो अहिले हालसाल जेनजी आन्दोलनपछि सुरु भएको चर्चा होइन। यो हामी जब समाजवादी मोर्चा बनायौँ त्यसदेखि नै हामी अब पार्टी सम्भवतः पार्टी एकीकृत गरेर एउटै पार्टी बनाएर अगाडि जानुपर्छ समाजवादी क्रान्तिको निम्ति भन्ने चाहिँ कुरा चाहिँ नै हाम्रो पार्टी बिचमा र उहाँहरू बिचमा छलफलहरू भएकै हो।
भनेको यो लगभग टुङ्गियो। अब नाम पनि टुङ्गियो,
अहिले टुङ्गियो। नामको कुरामा पनि अब करिब करिब अब अलिकति छलफल त हुँदैछ विभिन्न नामहरूको बारेमा, होइन।
माओवादी भन्ने नाम चाहिँ नरहने भयो।
अब हामी यसमा के छ भन्दा नाम भन्ने कुरा एउटा साधन हो, साध्य भनेको चाहिँ नि लक्ष्य हो, विचार हो। हामीले यसरी बुझ्छौँ, किन हामीले हरेक पटक चाहिँ नाम चेन्ज गर्दै आएका छौँ हाम्रो पार्टी, होइन। हामी नेकपा माओवादी पनि थिएनौँ त्यति बेला, एकता केन्द्र थियौँ। एकता केन्द्रपछि माओवादी बन्यो, माओवादीले चाहिँ नि जनयुद्ध गर्यो, जनयुद्धपछि शान्ति प्रक्रियामा आएपछि हामीले एकीकृत नेकपा माओवादी भन्यौँ। अनि फेरि अर्को ग्रुपसँग एकता गरेर चाहिँ नि फेरि नेकपा माओवादी केन्द्र भन्यौँ, होइन। अनि फेरि एकचोटि बिचमा एमालेसँग एकीकरण हुँदा नेकपा भन्यौँ।
अब चाहिँ के नेकपा,
भन्दाखेरि अब यो चाहिँ कुरा के छ भन्दाखेरि नाम भन्ने चाहिँ कुराको यसमा के होइन भन्दाखेरि हाम्रो बाटो के हो, कार्यदिशा के हो भन्ने कुरा हो।
अब चाहिँ के हुने भयो? अब नाम चाहिँ के हुने भयो?
हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने भनिसकेपछि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने र समाजवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्य लिएर जुन एकता अहिले हुन खोजिरहेको छ, सम्भवतः त्यही बमोजिम चाहिँ नि नाम पनि केही मुखरावित
समाजवादीसँग जोडिएर केही नाम हुनु, माओवादी भन्ने नामबाट चाहिँ तपाईँहरू अलिकति स्केप हुन खोजेको, भाग्न खोज्नु भएको थियो
हुनसक्छ। हाम्रो 8औं राष्ट्रिय महाधिवेशनमा हाम्रो नाम र चुनाव चिन्ह बदल्नुपर्छ भन्ने कमरेड चाहिँ जनार्दन शर्मा हुनुहुन्छ, उहाँले प्रस्ताव गर्नुभएको थियो।
प्रस्तावक।
किनभने अब विचार संश्लेषण गर्नुपर्छ, माओवादमा विकास गर्नुपर्छ, हामी चाहिँ चुनाव चिन्ह पनि धेरै लामो भयो, लेन्दी भयो, त्यो भएको हुनाले चुनाव चिन्ह पनि छरितो हुनुपर्छ भनेर प्रस्ताव गर्ने नेता हाम्रो नेता मध्येमा जनार्दन शर्मा पनि हुनुहुन्थ्यो, होइन। यसमा कतिपय चाहिँ नि सहरिया कमिटीबाट आउनेहरूले समर्थन जनाए जस्तो, ग्रामीण भागबाट आउनेहरूले चाहिँ नि यसमा अलिक विमति गरे जस्तो त्यति बेला भएको थियो। र यसलाई हामीले अन्तिममा कसरी टुङ्गायौँ भन्दाखेरि अब यो विचार संश्लेषण गर्ने कुरा हामीले 2 वर्षभित्रमा विशेष महाधिवेशन गरौँ र त्यति बेला नै यसमा छलफल गरौँला नामको बारेमा, चिन्हको बारेमा भन्ने चाहिँ कुराको हामीले विचार संश्लेषणसँगै यसलाई अगाडि बढाउँला भनेर 8औँ राष्ट्रिय महाधिवेशनदेखि यता हामीले आएको हो। र अब अहिले हामी चाहिँ के छ भने हाम्रो त्यो नाम हाम्रो त्यही मात्रै हुनुपर्छ, हाम्रो नाम हामीले छोड्दैनौँ भन्नभन्दा पनि हामीले लिने बाटो के हो भन्ने चाहिँ कुराको, हामीले कुन बाटो पहिलाउने भन्ने चाहिँ कुराको महत्त्वपूर्ण पक्ष हो।
माओवादी भन्ने नाम चाहिँ त्याग्नको लागि तपाईँहरूलाई भित्रबाट बाहिरबाट दबाब थियो?
हामीलाई कोहीबाट दबाब छैन। हामीले के भने यो 72 सालमै हामीले नाम परिवर्तन गर्नुपर्छ भन्छु, मेरो व्यक्तिगत कुरा तपाईँले सोध्नुहुन्छ भने 72सम्म हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ नेकपा माओवादीको कार्यदिशा अन्तर्गत हामीले संविधान निर्माण गरेका हौँ 52 सालदेखि, होइन। हामीले 57 सालमा आएर हामीले चाहिँ एउटा संश्लेषण गऱ्यौँ, विचार संश्लेषण गऱ्यौँ र माओवादमा समेत विकास गरेर हामीले के गर्यौँ, प्रचण्ड पथ भन्ने हामीले कायम गऱ्यौँ। र प्रचण्ड पथलाई एउटा सहरिया विद्रोह, जनविद्रोह र ग्रामीण सशस्त्र सङ्घर्षको फ्युजन गर्ने सिद्धान्त प्रचण्ड पथ थियो त्यति बेला, होइन। त्यसले मात्रै नै परिवर्तन ल्याउँछ भन्ने कुरा थियो। साँच्चैकै त्यही हो, 62-63मा आउँदाखेरि साँच्चीकै त्यही हुँदै अगाडि बढेर संविधान सभाबाट संविधान जारी गरेर लिएर जाउँ भन्ने कुरा गर्दै गर्दा 72 सालमा संविधान निर्माण भइसकेपछि माओवादी विचार संश्लेषणमा अल्मलिएकै हो। हामी चाहिँ क्लियरकै पहिला हाम्रो जनयुद्ध लड्दा ठ्याक्कै क्लियर थियो कि हामी मर्न तयार थियौँ नि, किन भन्दा गणतन्त्र ल्याउने, राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने, ढाक्कै थियो नि त्यहाँ त हाम्रो क्लियर भिजन थियो नि। अनि 57 पछि संविधान सभाबाट संविधान बनाउने, यो संविधान नमान्ने, त्यहाँबाट हामीले गणतन्त्र ल्याउने भन्ने कुरा आयो नि त हाम्रो, ठ्याक्कै क्लियर थियो नि हाम्रो। हामी जब संविधान सभाबाट संविधान बनाइयो त हाम्रो माओवादीकै कार्यदिशा, यद्यपि हामी 70 सालको चुनावमा कमजोर भए तापनि त बनायौँ, हाम्रै एजेन्डाको लयमा गएर त्यहाँ संविधान बन्यो नि। हो, हामी बहुमत भएको बेलामा हामी 64-65मा हामीले बनाउन पाएको भए अलि भिन्न खालको संविधान बन्थ्यो होला, तर पनि हामी चाहिँ 72 सालमा बनायौँ। हाम्रा केही अब्जर्भेसनहरू, केही रिजर्भेसनहरू हामीले राखेर हामी चाहिँ त्यो संविधानलाई पारित गरेर अगाडि गयौँ भन्दा अब त्यहाँ संविधानमा के लेख्यौँ भन्दाखेरि अब समाजवाद उन्मुख यो मुलुक हुनेछ भन्यौँ नि।
उन्मुख
हो, अब समाजवाद उन्मुख मुलुक हुनेछ भनेर सामन्तवादको अन्त्य भइसक्यो, हामीले भिन्न तरिकाबाट जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ र हामी अब समाजवादको बाटोमा जान्छौँ भनेको हो नि त्यो त। त्यो संविधानमा उल्लेख भइसकेपछि अब हामीले के हो भने हाम्रो कार्यदिशामा, हामीले विचारमा हामीले नयाँ ढङ्गबाट संश्लेषण गरेर माओवादमा विकास गरेर लिएर जानु पर्थ्यो। हामी त्यति बेला गएनौँ, हामी अल्मलियौँ। समाजवादी क्रान्तिका चाहिँ बाटाहरू चाहिँ श्रृङ्खलाहरूलाई हामीले टक्क हामीले चाहिँ नि राजनीतिक श्रृङ्खलाको रूपमा र वैचारिक स्पष्टसहित कार्यदिशा बनाएर अगाडि जान पर्थ्यो। त्यसमा ढिलाइ भएको कारणले गर्दाखेरि हाम्रो यो चाहिँ समस्या आएको भन्ने हामीलाई लाग्छ।
भनेको 72तिर नै यो माओवादी भन्ने नाम चाहिँ त्यागिसक्नु पर्थ्यो, विचार पनि त्यागिसक्नु पर्थ्यो।
होइन होइन, त्यो विचारलाई विकास गर्ने भनेको मैले त्याग्ने भनेको होइन, विचारलाई विकास गर्ने हामीले होइन होइन, हामीले प्रचण्ड पथलाई बरु अनायासै त्याग्यौँ, त्यो गल्ती भयो।
अर्को हिसाबले भन्दा त्याग्ने भन्ने अर्थ नै आउने भयो,
जब हामीले 65 सालमा हामीले नारायणकाजी कमरेडहरूसँग हामीले एकता गर्दाखेरि त्यति बेला चाहिँ नि प्रचण्ड पथ भन्ने कुरालाई अनायासै हामीले छोड्यौँ।
छोड्नुहुन्थेन।
किनभने त्यसले एउटा संश्लेषणमा नपुगिकन, एउटा निष्कर्षमा नपुगिकन प्रचण्ड पथको सिद्धान्तलाई, प्रिन्सिपललाई एउटा निष्कर्ष भनेको संविधान नबनाइकन होइन, हामीले चाहिँ के गर्नु हुन्थेन भने त्यहाँ विचारलाई, त्यो संश्लेषण गरिएको विचारलाई हामीले चाहिँ त्यति बेला छोड्न हुने थिएन भन्ने मान्यता यति बेला पनि हाम्रो समीक्षा हुनुपर्दछ भन्ने चाहिँ कुरा हो। अब हामीले विचारमा विकास गरेर लिएर जाने हो।
अहिले अब एकता गर्ने क्रममा चाहिँ नाम पनि र चुनाव चिन्ह पनि परिवर्तन हुने भयो, के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू संवादमै हुनुहुन्छ। यो कुन मितिमा चाहिँ औपचारिक रूपमा घोषणा हुन्छ?
मेरो विचारमा हाम्रो चाहिँ नि भोलि 17 गते केन्द्रीय आयोजक समितिको बैठक छ माओवादी केन्द्रको। सम्भवतः हामीले चाहिँ नि यसको बारेमा पनि कहिले गर्ने मिति हामीले तय गर्ने भन्ने हुन्छ। टेन्टेटिभ हामीले 18-20 गतेसम्ममा हामी चाहिँ नि एकताको घोषणा यही हप्तामा हाम्रो एकताको घोषणा हुनसक्छ।
मतलब यही हप्ता। यो एकताको घोषणा गर्ने भने त यो एउटा पार्टीको राजनीतिक जीवनको त शुभ दिन हो नि त यो, होइन? तर त्यही पार्टीको एकजना वरिष्ठ नेता जनार्दन शर्मा चाहिँ नि म पार्टी त माओवादी केन्द्र पुनर्गठित गर्छु भनेर भनिराख्नु भएको छ।
होइन, पुनर्गठित गर्ने उहाँलाई कहाँ रोकिएको छ? यहीँ गर्ने हो नि त, यहीँ माओवादीलाई पुनर्गठित उहाँले यहीँ बसेर गर्ने हो नि, अन्त गएर पुनर्गठित हुन्छ र? तपाईँ छोडेर एउटा आन्दोलनलाई छोडेर बाहिर बसेर पुनर्गठित हुन्छ?
तपाईँ यहाँबाट हामीले काङ्ग्रेसलाई पुनर्गठित गर्छौँ भने अहिले हामीले भनेर हुन्छ यहाँबाट अर्को पार्टी खोलेर अन्तै गएर माओवादी पार्टी पुनर्गठित हुन्छ?
तपाईँहरू चाहिँ उहाँ
हुँदैन।
जनार्दनजीलाई छोडेर पनि तपाईँहरू चाहिँ पार्टी एकता माधव नेपाल
हामीले छोड्ने कुरै गरेका छैनौँ। कहाँ जनार्दन कमला छोड्ने? उहाँ हाम्रो नेता हो, उहाँ त यहीँ, उहाँ बाहिर जुन हल्ला छ मेरो विचारमा उहाँ त्यो दुस्साहस त्यो खतरा उहाँले मोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ सकिने बाटोतर्फ उहाँ जानुहुन्छ त्यस्तो मलाई लाग्दैन, जानै हुँदैन। उहाँ स्पष्ट आफ्नो विचार लिएर यहीँ हो, पुनर्गठन गरौँ न, आउनुहोस्, उहाँ हामी साथ दिन्छौँ नि।
हिजो उहाँको अभिव्यक्ति पनि सुन्नुभयो होला नि,
उहाँको एउटा मान्यता त आफ्नो पार्टीभित्र राख्ने मान्यता त राख्नुभयो त त्यो कुरा।
होइन?
उहाँले के भन्नुभयो सुन्नुहोस् न, उहाँले भन्नुभएको कुरा के हो भने माधव नेपालको एकीकृत समाजवादी पार्टीलाई सिँगै ल्याउनु पर्दछ। सिँगै, फेरि सिँगै ल्याउँदा फेरि हुँदो रहेछ, फेरि हुँदो रहेछ। उहाँको हिजोको अभिव्यक्ति सुन्नुभयो नि, सिँगै ल्याउँदा फेरि हुँदो रहेछ। फेरि अब के भयो भने कोही आउने कोही नआउने भयो भन्ने कुरा। अब यसमा हामीले घिसाएर ल्याउनु त कसैलाई पनि होइन। हामीले के भनेको हो भने एकीकृत समाजवादी लगायतका अरू दलहरू जो एकतामा आउँदै हुनुहुन्छ,
होइन, तर माओवादीको एउटा पार्टीगत रूपमा संस्थागत स्वार्थ सोच्ने हो भने पनि त एउटा पार्टीसँगको एकता पो एकता त एउटा ग्रुपसँगको एकता त
हाम्रो त गुरु भइरह्यो। हामीले के भन्यौँ भने संस्थागत निर्णय गरेर आउनुहोस्। हामीले भनेको हामी पनि संस्थागत निर्णय गर्छौँ एकताको निम्ति। कुरा बुझ्नुहोस् न, संस्थागत निर्णय हुनु पऱ्यो नि त। तपाईँहरू पनि सक्नु संस्थागत निर्णय गरेर नआइकन हामीले एकता नगर्ने भन्यौँ पहिला।
होइन। तपाईँहरूलाई जसरी पनि एउटा कुनै पार्टीसँग एबिसी नाम गरेको पार्टीसँग चाहिँ एकता गर्नै थियो, बाध्यता थियो
होइन, त्यो छैन। हामी त एकता र ध्रुवीकरणको नेतृत्व हामीले गर्नुपर्छ भन्ने हो कि एकताको ध्रुवीकरणको लिडरसिप त लिनु पऱ्यो नि त, पहल कदमी त कसैले त लिनु पऱ्यो नि त।
होइन? होइन, झलनाथ नआए पनि, घनश्याम भूषाल नआए पनि
होइन, आउने नआउनु उहाँको कुरा हो नि, कस्तो कुरा गर्नुहुन्छ त? हामीले अब उहाँ आउनुहुन्न भनेर कोही एकजना व्यक्ति पात्र आउन्न भनेर संस्थागत निर्णय गर्नु पनि उहाँले यत्रो श्रृङ्खला छलफलहरू वार्ताहरू संवादहरू भएर त आइसकेपछि अब तपाईँहरूले चाहिँ उहाँबाट संस्थागत निर्णय गर्दा कोही पात्र व्यक्तिहरू त्यहाँबाट चाहिँ अब अलगिए भन्दैमा कुरा बुझ्नु न, हाम्रो चाहिँ नि संवाद हाम्रो जुन जुन स्पिरिट हो त्यो रोकिने कुरा त आउँदैन नि त। एब्सोल्युट 100% भएर आउँछ होला त, आउँदैन नि। हामी नेकपा हुँदै गर्दाखेरि पनि सबै मान्छे गएन नि त, माओवादीका नि त सबै गएनन्। अनि त्यति बेला हुन्छ होला कोही एमालेको मान्छे रिसायो होला नि, हुन्छ नि त कुरा चाहिँ। हामी चाहिँ नि एकता गर्दै गर्दा पनि
अहिले पनि त जनार्दनजी रिसाउनु भयो
उहाँको आफ्नो विचार राख्नुभएको, उहाँले के भन्नु, उहाँले सुन्नु
होइन? होइन, पुनर्गठन गर्छु भने त राजनीतिक रूपमा तपाईँले पनि बुझ्ने, मैले पनि बुझ्ने, त म यही पार्टी जीवित बनाएर राख्छु भने हो नि त।
ठिक छ, ए पुनर्गठन गर्नु त यही पार्टी छँदैछ, अर्को फेरि किन गर्नु पर्यो? यही पार्टीमा भएर हामी कार्यकर्ता यहीँ छन्, उहाँको इतिहास यहाँ छ होइन।
चित्त बुझेन उहाँलाई।
चित्त नबुझ्ने त पार्टी त के हो भन्दाखेरि मेरो पनि कतिपय कुरामा चित्त बुझाएको छैन होला, त्यही त।
यत्रो लामो वक्तव्य देखिरहेको थिएँ मेरो उहाँको चाहिँ मेरा धारणा भनेर
ठिक छ, ठिक छ। अब त्यो कुरा के हो भने पाइन्छ, पार्टीभित्र बसेर त मजाले पाइन्छ।
उहाँ छुट्नु हुने भयो,
मेरो विचारमा उहाँ छुट्नुहुन्न, किन हामीले पनि उहाँसँग छलफलहरू हामीले गरी पनि राखेका छौँ। उहाँ छुट्न पाउनुहुन्न, छुट्नुहुन्न होइन। उहाँको कुनै इगो होला अथवा केही उहाँ
बैठकै छोडेर हिँड्नुभयो।
होइन, केन्द्रीय समितिको बैठकमा त आउनुहुन्छ नि त। उहाँले आफ्नो कुरा राख्नुभयो त्यहाँ केन्द्रीय समितिमा पनि आफूले।
माओवादीमा होइन, माओवादीमा
सुन्नु न, उहाँ किन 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 चाहिँ हिँड्नुभयो जस्तो लाग्छ भने मलाई त्यहाँ बसेपछि त संस्थागत निर्णय हुने भयो, निर्णय त हुने त भइसक्यो नि सचिवालयमा त। अब उहाँ केन्द्रीय समितिको बैठकमा आफ्नो कुरो भकेर राख्नु पनि पाइन्न फेरि, किन तपाईँहरू चुप लाग्नुहोस्, तपाईँ निर्णय गरेर आइसकेको छ हामीले भन्छौँ होला। उहाँले त्यहाँ गएर पनि राख्ने एउटा ठाउँ बनाउनु भएको हो जस्तो मलाई लाग्छ। र उहाँका कुरा पनि त्यस्ता अन्जाय धेरै चाहिँ ऊ छैनन्, तर पार्टी विभाजनै गर्छु, पार्टी छुट्टै बनाउँछु भन्नु खोज्नुहुन्छ भने उहाँलाई साथ दिन सकिँदैन। तर उहाँ चाहिँ नि यही पार्टीभित्र यसलाई रूपान्तरित गरौँ, पुनर्गठित गरौँ भन्ने कुरामा हामी चाहिँ नि
माओवादी पार्टीभित्र चाहिँ नि जनार्दन शर्माको नाम लिँदाखेरि मैले यसो हेरेको, विशेषण हेरेँ क्या, कोही वरिष्ठ कोही के हुन्छ नि प्रभावशाली नेता भन्छ कि। प्रभावशाली भनेको जसको प्रभाव छ त्यसलाई प्रभावशाली भनिदियो हो नि त। निर्णय प्रक्रियामा प्रभाव पार्ने, सङ्गठनमा प्रभाव पार्ने, नीति तय गर्नेमा प्रभाव पार्ने त्यो व्यक्ति हो नि त।
होइन, प्रभावशाली त को छैन होला र, आफ्नो आफ्नो विशेषता सबैको होला नि त, आफ्नो आफ्नो विशेषता सबैको होला होइन। अब त्यो त्यतातिर हामी नजाउँ।
होइन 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 होइन,
अब त्यो कसले प्रभावशाली सुन्नु न, प्रभावशाली हाम्रो चाहिँ पार्टीको उहाँ उपमहासचिव हुनुहुन्छ होइन। यसलाई तपाईँले प्रभावशाली बनाउला, अर्काले अर्को भन्ला, अर्काले वरिष्ठ भन्ला, अर्काले चाहिँ होइन सर्वोच्च नेता नै भन्दैलाई सक्ला। हामी चाहिँ उहाँ हाम्रो पार्टीको उहाँ चाहिँ प्रभावशाली त प्रभावशाली नै हुनुहुन्छ, उहाँले हुनुहुन्न हामीले चाहिँ भन्दैनौँ।
उहाँ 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 यो प्रक्रियामा नआउँदा
तर तर सुन्नु न, तर बाबुराम भट्टराई कम प्रभावशाली हो, कम प्रभावशाली नेता हो बाबुराम भट्टराई। किरण चाहिँ कम प्रभावशाली नेता हो, बादल कहीँ कम प्रभावशाली नेता थिए, प्रभावशाली हुन्छन् होइन। यही पार्टीले बनाएको प्रभावशाली त होला नि त, हो कि होइन? त्यो भएको हुनाले होइन छ नि, किन छैन?
पार्टी बनाउनु उहाँहरूको पनि योगदान छ नि त।
त्यही भएर त उहाँ दायाँ बायाँ गर्नुहुन्न भन्ने हो नि त।
अहिले
सबै सम्हालेर लानुपर्छ यहाँ। उहाँले बस गर्ने ठाउँमा बस गर्नु पऱ्यो, कार्यकर्तालाई होइन, काउन्सिलिङ गर्ने ठाउँमा कार्यकर्तालाई काउन्सिलिङ गर्नु पऱ्यो। हो, लिडरहरूमा त्यहाँ बस्दाखेरि केही न केही इगो चाहिँ प्रब्लम हुँदो रहेछ। हेर्नुहोस्, इगो हुन्छ नि, इगो टक्राएर, इगो टक्राइसकेपछि उहाँले के भन्नुहुन्छ, समाजवादी पार्टी पुरै आयो भने एकता गर्ने, होइन दुई चारजना आएन भने चाहिँ एकता नगर्ने भन्ने कुराले कस्तो देखिन्छ भने त्यहाँ त कहीँ न कहीँ ऊ त भएन त। त्यहाँ त उहाँहरूले संस्थागत निर्णय गर्नुभयो, त्यहाँ संस्थागत निर्णय गरिसके अब कोही कतिपय
त्यहाँनिर जनार्दनजीले चाहिँ के देख्नुभयो होला भने अब यो आयोजक समिति बनाइसकेको छ माओवादीको, यो अधिवेशनमा जानुपर्ने थियो। अधिवेशनमा जाँदाखेरि अध्यक्ष को हुने, महासचिव को हुने एउटा टुङ्गो लाग्ने थियो। तर त्यो बाटो नगइकन एकताको प्रक्रियामा जाँदाखेरि फेरि मान्छेलाई घुमाएर अध्यक्ष हुने बाटोमा प्रचण्डजी जानुभयो, हामी चाहिँ शून्य हुने भयौँ भने।
होइन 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 यसो भयो। अहिले प्रचण्डलाई संयोजक नमानिकन अर्कालाई जनार्दन मानेर माधव नेपाल आउने पक्षमा छैनन्, विप्लव आउने पक्षमा हुँदैनन् अहिले तत्कालको लागि। कुरा बुझ्नु, हामी सबै चाहिँ आउनु मिल्न सक्ने जति पहिला मिलाउँ र अहिले चाहिँ एउटा बैठक गरेर एउटा भेला भनौँ, भेला हुन्छ होला, त्यस गरेर एउटा पार्टी एकीकरण गरेर एकताको महाधिवेशन तोकौँ है। एकताको महाधिवेशन तोकिसकेपछि चाहिँ हाम्रो विचार के छ भने त्यहीँ छोडेर जाने होइन, उहाँहरू नेतालाई अध्यक्षभन्दा पनि माथि एउटा स्टेटमेन्टसिप दिएर राख्न पनि सकिन्छ। सुन्नुहोस्, सकिन्छ, महाधिवेशनमा हुनु पऱ्यो नि।
तर यो एकता होइन, एकता महाधिवेशनमा जाने बित्तिकै त 5 वर्ष त प्रचण्डजीको अध्यक्ष पद सुरक्षित भयो नि।
अहिले ए बाबा त्यो हुन्न नि त, एकता महाधिवेशनमै पनि नयाँ ढङ्गले अगाडि जाउँ भनिसकेपछि उहाँहरूलाई अहिले चाहिँ जेनजी आन्दोलनपछि दोषी करार गरे झैँ गरेर अहिले भर्खरको भर तैँले छोड्नुपर्छ भने चाहिँ कहिले मान्छ? महाधिवेशनमा जाने एउटा प्रक्रिया हुन्छ, महाधिवेशनमा जाउँ न त, महाधिवेशनमा गएर एकताको महाधिवेशन हामी गरौँ र यसमा विभिन्न मोडालिटीमा हामी छलफल गर्न सकिन्छ। त्यो भनेको नेताहरूलाई राख्ने एउटा चाहिँ स्टेटमेन्टसिप, एउटा कमिटी, एउटा हामीले भेटरन कमिटी पनि भन्छौँ, अथवा एउटा विधानमै त्यो व्यवस्था गरेर केही अधिकारहरू पनि त्यहाँ राखेर।
प्रचण्डजीले मान्नुहुन्न नि त्यो त।
ए होइन, उहाँले बारम्बार भन्नुभएको छ, बारम्बार उहाँ अहिले तैँले ले मैले लिन्छु भनेर यसरी चाहिँ गाली गलौज गरेर एउटा दोषी करार गरेर त छोड्नुपर्छ होइन, मैले लिनुपर्छ भनेर छोड्छन् त छोड्दैन नि कसैले पनि।
होइन, तर त्यो त आयो नि त फेरि, त्यो त किन आयो भने यी तिनवटा नेता त दोषी रहेछन् भन्ने कुरा त आयो नि त।
र अहिले होइन, कसरी दोषी हुन्छ?
होइन, अस्ति अब साराले भनिराखेका छन् नि यी तिनवटा नेता नो मोर न इनफ भने
होइन होइन तिनवटा नेता मात्रै होइन, तिनटै पार्टी पनि भने नि यहाँ, सबैको भाग परेन यहाँ, मेरो पनि परेन, एमाले काङ्ग्रेसमा भने छैनन् हो कि तिनवटा नेता गएपछि पार्टी भन्ने त पार्टी त छ, तिनवटा पार्टी भनेकै छ।
हो, छन् छन्। तर होइन, पार्टी त नेता त अर्को चयन गर्न पाइयो नि त।
तर सुन्नुहोस् है, पाइयो यसमा के के भने अहिले हिजो अस्ति सुशीला कार्कीले के भन्नुभयो, त्यस्तो बोल्ने हो उहाँले, भन्ने हो त्यस्तो कुरा हो।
उहाँले भन्नुभयो त मलाई प्रचण्डजीहरूलाई भेट्न मन छैन भनेर।
अब के हुन्छ भने कुन पार्टीको नेता को बनाउने भन्ने कुरो त दलको कुरा होला नि, भोट नदेऊ न बरु, केही छैन, नदिन सक्छन्। तिमीले नेता चेन्ज गर्न सकेनौ, हामीले भोट तिमीलाई भोट दिनौ भन्ने जनताले भन्न सक्छ नि त। अहिलेको प्रधानमन्त्रीले अहिले यसरी निषेधात्मक तरिकाबाट विषयवस्तु राख्न सक्छ?
उहाँले चाहिँ
अहिले के दल, अहिले यो चाहिँ के हो भने के दल खारेज गरेको निर्दलीय व्यवस्था हो यो? होइन नि।
जेनजीको चाहिँ त्यो भाव बुझ्नुभयो उहाँले, र त्यसले के बुझाएर रहेछ भने यी तिनवटा पार्टीका तिनवटा नेताहरू चाहिँ अस्वीकृत छन्, यी काम छैनन् भने
नै नै उहाँ कसरी स्वीकृत हुन्छ? संविधानभन्दा बाहिरबाट आउनुभएको छ अहिले नेता, दलले मान्दैन त आउनुभएको छ, दलले मान्दैन उहाँ आउनुभएको छ। उहाँ पनि कहाँ आउँछ? केपी ओलीभन्दा जेठो होइन उहाँ भन्दा अनि उहाँ के दुल्ले नुहाएको हो उहाँले, उहाँमाथि क्वेसन छैनन् अहिले।
आन्दोलनको जगबाट आउनुभयो नि त।
उहाँले 5 दिनभित्रमा चाहिने भ्रष्टाचारको अन्त्य हुन्छ प्रधानमन्त्रीले चाह्यो भने भन्नुहुन्थ्यो, भएको छ कहीँ? झन्भन्दा झन् अहिले तल जानुहोस् त, यति धेरै अराजकता, शान्ति सुरक्षा हेर्नुहोस् त यहाँ।
मतलब चाहिँ नि उहाँको आशय चाहिँ के भने यी तिनवटा नेता भने अहिले हामी माओवादीको कुरा गर्दैछौँ, प्रचण्डजीले नेतृत्व त्यागिदिनुहोस् भन्ने आशय त त्यो
त्यो उहाँको आशय होला। त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि कसैलाई नै नै हुँदैन, उहाँले होइन, यो त हामीले गर्ने हो नि, हामी हो नि, हामी हो नि, हामीले के उहाँले अहिले दलको नेता त्यहाँ हुँदा हुँदै
माओवादीलाई चाहिँ यो सुपाच्य भएन। त्यहाँ पनि त मैले देखेँ जनार्दन शर्मा बोल्नुभयो, नारायण काजी श्रेष्ठ बोल्नुभयो, म तयार छु, म तयार छु भनेर।
म त हेर्छु नि, मलाई दिनु पऱ्यो जेनजीको ऊमा, म पनि होइन जेनजी, मेरो छोरो हो, दिनु पऱ्यो मेरो छोरालाई, ऊ पनि पार्टीमा छ। अनि नारायण काजीलाई किन उहाँ जेनजी हो, जनार्दन जेनजी हो, म पनि जेनजी होइन भन्दा भने पालो हुँदै अब कुर्दै आउँदाखेरि हिमाल शर्मा कहिले पाउने पालो?
जेनजीले भने प्रचण्डभन्दा त
त्यसरी पालो कुर्ने भन्ने हुन्छ? हुँदैन। एउटा विधिबाट आउने हो नि त, एउटा विधिबाट आउने। जेनजीले भनेको कुरा के होइन भने तपाईँ सुन्नु, जेनजीले भनेको दलहरूको तौर तरिका जुन छ नि अहिलेसम्मको, त्यसलाई चेन्ज गर भने हो कि
यो विधिले त तपाईँ पनि अध्यक्ष हुने पालो आइसकेको थियो, खुड्किलोमा आइसकेको थियो नि त।
आउँछ, एउटा विधि नै आउँछ नि, विधि बनाएर आउँछ।
तर एकताको प्रक्रिया गएपछि तपाईँको पालो त कहाँ हो कहाँ पर पुग्यो नि।
ए होइन, एकताले के हुन्छ भने एकताको महाधिवेशनमा हामीले के हुन्छ भने अघि मैले भने नि यी नेता
अनि अब त के हुने भयो भने, दुईवटा पार्टी एक हुने भए, एक भएपछि प्रथम अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, द्वितीय अध्यक्ष अथवा सह अध्यक्ष अथवा जे भनौँ माधव कुमार नेपाल, योबाट 5 वर्ष जाने भयो, तपाईँहरूको पालो त
होइन हामी 18 गते नै हामीले चाहिँ उ गर्छौँ त, हामी महाधिवेशन गर्छौँ त? होइन नि त। हामी यसलाई चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, हामी मङ्सिरमा गएर केले रोक्छ र?
यदि त्यो नभएको भए मङ्सिरमा तपाईँहरूको महाधिवेशन हुन्थ्यो नि त।
अहिले अब पनि रोक्छ र? रोक्दैन।
एकताले मङ्सिरको महाधिवेशन त त्यसपछि चुनाव आउँछ के आउँछ,
ए सुन्नुहोस् न, ठिक छ। यसमा चाहिँ के छैन भन्दाखेरि हामीले महाधिवेशन त एकताको महाधिवेशन त गर्नु नै पर्छ।
तपाईँहरूलाई प्रचण्डजीले मोहनी लाउनु भएछ, लट्ठ पार्ने क्या।
सुन्नु न, होइन होइन, एकताको महाधिवेशन त हामी गर्नु नै छ, गर्नु पऱ्यो परेन?
कहिले हुन्छ?
मङ्सिरमा गर्ने हुन्छ, किन हुँदैन?
यही मङ्सिरमा, यही मङ्सिरमा।
किन हुँदैन?
अहिले तपाईँहरू म कार्तिकको चाहिँ नि 16 गते कुरा गर्दैछु।
अनि के भयो त? मङ्सिरको मसान्तमा जानको निम्ति अहिले यहाँ चाहिँ नि एकता हुन्छ, अनि एकताले के गर्छ भने महाधिवेशन तोक्छ कि तोक्दैन? तोक्न त पऱ्यो नि त। एकताको महाधिवेशन तोकिन्छ, कहिले तोकिन्छ?
मेरो बुझाइ के छ भने, मेरो बुझाइ
18 गते तोकिन्छ। ल तपाईँको कुरा, अब अर्को कुरा के भयो त? ल महाधिवेशन एक महिनापछि गएर के फरक पर्छ त? ल के हुन्छ त्यसमा? के बिग्रन्छ त्यहाँ? यत्रो एकता हुन्छ, सबै आउने चाहिँ नि ध्रुवीकरण हुने एउटा बाटो खुल्छ भने, बाटो खुल्छ भने हुन्छ के? ल भन्नुहोस् त, त्यहाँ के संवैधानिक अडचन छ त अहिले? छैन नि त। त्यो भएको त्यसले पनि केही बिगार गर्दैन। तर हामीले महाधिवेशन, विशेष महाधिवेशन अथवा के अरे भन्छ एकताको महाधिवेशनमा जाँदै गर्दा त्यहाँ एकताको महाधिवेशन लिडरहरूलाई एउटा ठाउँ बनाउँछौँ हामी ठाउँ बनाउँछौँ उहाँहरूलाई राख्ने।
यो एकताको लागि चाहिँ होइन, एकताको लागि चाहिँ माओवादी चाहिँ लाई साह्रै ठुलो समस्या परेर एकता हुँदै गरे हो कि माधव नेपालको एकीकृत समाजवादीलाई?
यो होइन, यो त धेरै पहिलादेखि नै जति बेला समाजवादी मोर्चाको गठन भयो त्यति बेलादेखिबाटै नै यो छलफलहरू अगाडि बढेको हो। यसमा चाहिँ अब कसको कारणले भन्ने त यो समयको वस्तुगत आवश्यकताले भन्नु न, अहिले यसलाई चाहिँ वस्तुगत परिस्थिति र आवश्यकताले भन्नु न।
यसलाई माओवादीलाई चाहिँ माओवादी भन्ने नाम त्याग्नु पर्यो, प्रचण्डजीलाई अध्यक्ष चाहिएको, माधव नेपाललाई पार्टीको भारी बिसाउनु परेको, यो ठ्याक्कै संयोग पर्या हो।
हामीले त एकता नभए पनि त हाम्रो विशेष महाधिवेशनमा हामीले चाहिँ नामको बारेमा चिन्हको बारेमा छलफल गर्ने त एजेन्डै थियो नि। हामी चाहिँ त्याग्नु के माधव नेपाल आएर मात्रै त्याग्न मिल्ने नभए नमिल्ने भन्ने हुन्छ र?
अनि जनार्दनजीहरू त अहिले भनिराख्नु भएको छ, हेर्नुहोस् त नाम
उहाँले त आठौँ महाधिवेशन, मैले अघि भने त आठौँ महाधिवेशनमा नाम र के अरे चुनाव चिन्ह परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव गर्ने जनार्दन शर्मा होइन।
अहिले किन बोलिराख्नु भएको छ त?
अब अहिले किन उहाँलाई सोध्नुहोस् बोलाएर, किन सोध्नु भएको छ अहिले? उहाँलाई एक एक समाजले सबै आयो भने ठिक अरे, अब दुई चारजना आएनन् नेता आएनन् भन्दाखेरि बेठिक भयो, त्यो पनि कहीँ तर्क हुन्छ। आउनु सैद्धान्तिक रूपमा ठिक छ कि छैन भन्ने हामी छलफल गरौँ। कता जाने यो बाटो कता लानको निम्ति एकता भएको छ भन्ने बारे छलफल गरौँ न हामी।
अब अहिलेको एकता भनेको चाहिँ माधव नेपालको पार्टीसँग मात्रै हुने भयो, तपाईँहरूको विप्लवजीसँग नै नहुने भयो
8वटा पार्टी छन् अहिले, 10वटा हुन्छ होला भोलिसम्म छलफल गर्दैछौँ हामी। 8-10वटा पार्टीको बिचमा अहिले ध्रुवीकरण हुनेवाला हो। यहाँ कुरा बुझ्नु न, होइन टुक्राको कुरा छोड्नु न, टुक्रा त के एमाले पनि टुक्रा होला, माओवादी पनि टुक्रा होला, अर्को पनि टुक्रा, टुक्राको हिसाब वामपन्थीहरू कम्युनिस्टहरू टुक्रै टुक्रा त छैन भन्ने हो भने भन्दा तपाईँको चाहिँ यहाँ के हो भन्दाखेरि हामीले कम्तीमा 8वटा नभए 10वटा पार्टीसँग एकीकरण हुनेवाला हो।
भनेको त्यो टुक्रा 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 जोडेर होइन, किनभने विप्लवजीको पनि एउटा सानो टुक्रा छन्, यो फुटेको ऐना जोडेर हुन्छ कि भने
ए भाइ तपाईँ एकजना व्यक्ति पनि तपाईँ पनि आयो मैले पार्टी स्वागत गर्छु, मैले सकेको त कुरा। तपाईँ चाहिँ नि तपाईँ पार्टी एकता गर्दाखेरि एकीकरण गर्दाखेरि तपाईँ किन धेरै भयो यहाँ दलहरू बरु थोरै हुन् भन्ने कुरामा स्वागत गर्नु न तपाईँले। ध्रुवहरू चाहिँ थोरै हुँदै जाओस् के ध्रुव
होइन, सिँगै सिँगै पार्टी जोडिया भए चाहिँ म स्वागत गर्छु।
ए सिँगै आउने र नआउने कुरा त उहाँको कुरा हो, विचारको कुरा हो, त हामीले चाहिँ नि अहिले जबरजस्ती गरेर हुन्छ र?
आउने त आइदिएनन्, तपाईँले भनेको कुरामा म सहमत, तर तपाईँहरूकै पार्टी पनि सिँगै नरहने भयो, समस्या त त्यो पो पऱ्यो।
ल सिँगै कोही भयो भने एकता कोही नगर्ने हाम्रो सिँग रहन्छ नि, हाम्रो पार्टी त सिँगै रहन्छ।
जनार्दनजी
हेर्नुहोस्, हाम्रो इतिहासले पनि उहाँको समीक्षा गर्नु होला, उहाँले इतिहासलाई पनि हेर्नु होला। तपाईँको चाहिँ कुरा छ भने
उहाँले बोलेकै जसरी म पार्टी पुनर्गठन गर्छु भनेर
पुनर्गठन त यही पार्टी पुनर्गठन गर्छु भन्ने हो क्या? यहीँ हो नि, यहीँ बसेर गर्ने हो नि, यहीँ बसेर पुनर्गठन गर्ने हो नि, क्या अर्को बनाएर पुनर्गठन हुने अथवा माओवादी केन्द्रको झुन्ड छुट्टै लिएर पुनर्गठन गर्छु भन्न हुनेवाला हो र?
नेकपा माओवादी केन्द्र पुनर्गठितको महासचिव जनार्दन शर्मा भनेर आयो भने
ए भा अहिले मैले भने त्यति बेला चाहिँ नि हाम्रो एकता केन्द्रसँग हाम्रो के भयो भन्दाखेरि एकता हुँदाखेरि माओवादी र एकता केन्द्रको एकता हुँदा त्यसमा चाहिँ मातृका यादव धेरैभन्दा धेरै क्रान्तिकारी नेता हो कि होइन अहिलेको भन्दा? त्यति बेला त धेरै क्रान्तिकारी, अहिले पनि कडै हुनुहुन्छ उहाँ होइन, हामी सँगै जेल बसेको स्वभाव त मलाई थाहा छ त्यहाँ भन्दा उहाँले अब यो माओवादी नेकपा माओवादीले मैले नाम चाहिँ पुनर्गठन गर्छु भनेर उहाँले धेरै नै उमा चाहिँ गरेर होइन अगाडि बढ्नुभयो, पुनर्गठन पनि गर्ने प्रयास पनि गर्नुभयो, जानुभयो, अन्तत यो ठाउँमा आयो।
कडै मान्छे उहाँ, कडै मान्छे उहाँ।
यस्तो हुन्छ हेर्नुहोस् होइन।
यहाँनिर चाहिँ नि विप्लवजीसँग नमिलेको कुरा चाहिँ के त?
विप्लवजीसँग पहिला सबै मिलेको थियो हेर्नुहोस्, जेनजीभन्दा अगाडि त उहाँले उहाँको केन्द्रीय समितिमा निर्णय गराएर माओवादी केन्द्रसँग एकता गर्ने सारा कुरा टुङ्गेकै थियो है। जब जेनजी आन्दोलनपछि उहाँ अलिकति अपर्च्युनिटी जस्तो देखिन थाल्नुभयो, कुरा भन्नुहोस् है, उस्तै परे चाहिँ देशभक्त भनेर राजाबाजीहरूसँग नजिक हुन खोज्ने, अनि वामपन्थी भनेर एमालेहरूसँग लसिन खोज्ने होइन, जुन खालको कुरा छ र उहाँ जता पाइन्छ अलि राम्रो भाग उतैतिर जस्तो चाहिँ देखिन आयो, त्यो कुरा चाहिँ त्यहाँभित्र रहेका क्रान्तिकारीहरूलाई मन परेन, उनीहरूले चाहिँ त्यहाँबाट विद्रोह गरे भनौँ होइन।
विद्रोह गरे।
किनभने माओवादीसँग एकता गर्ने भनेर यत्रो श्रृङ्खला पार गर्दै छलफल गर्दै यहाँसम्म आउने र अनि त्यसपछि आएर अहिले पछिल्लो अवस्थामा चाहिँ त्यहाँबाट ब्याक हट्ने भनिसकेपछि कार्यकर्ता मानेनन्। नमानिसकेपछि फेरि उहाँहरू पनि यो ध्रुवीकरणमा यो एकीकृतमा चाहिँ त्यो टिम पनि आउँछ त्यहाँ।
विप्लवजीको चाहिँ एउटा गजबको मलाई के लाग्यो भने चाहिँ अब यो चन्दा सन्दा दान दातव्यतिर होइन, उत्पादनतिर भनेर धान खेतीदेखि आलु खेतीसम्म उहाँहरू लाग्नु भएको छ। पार्टी त जोगिन्छ है उहाँहरूको,
मैले भन्ने एउटा,
भन्नु त।
म विद्यार्थीको अध्यक्ष थिएँ त्यति बेला, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, 65-66 सालको कुरा हो। म विद्यार्थीको अध्यक्ष, अखिल क्रान्तिकारीको फ्याक्सन इन्चार्ज, मेरो इन्चार्ज हुनुहुन्थ्यो विप्लव कमरेड होइन। त्यहाँ आएर के भयो भन्दाखेरि पार्टी सरकारमै छ, त्यहाँ विद्रोहको नीति पास गर्नुपर्छ भन्ने उहाँको लाइन थियो। प्रचण्डको चाहिँले प्रस्ताव एउटा आफ्नो उत्पादनमा लाग्ने भन्ने चाहिँ कुरा आयो र उत्पादन मिलिसिया छन् त्यहाँ धेरै धेरै छन् नि त त्यहाँ चाहिँ नि होइन। अब अरू कार्यकर्ताहरू छन्, होल टाइमरहरू छन् धेरै, अब अरू पार्टीभन्दा त भिन्नै थियो नि त हाम्रो त। यत्र होल टाइमरहरूलाई अब चाहिँ नि दिएर मासिक रूपमा चाहिँ नि भत्ता दिएर राख्न पनि सकिँदैन होइन। अब मिलिसियाहरू छन्, त्यो मिलिसिया जनमुक्ति सेना पनि समाहित हुँदैनन् होइन। अब अरू पार्टी पङ्क्तिका होल टाइमर भनौँ न, मुख्यतः होल टाइमर कार्यकर्ता जसले घर त्यागे, पढाइ छोडे, घर त्यागे, दुनियाँ घरमा आन्दोलनमा लाए नि त, उनीहरूको व्यवस्थापनको निम्ति हामीले एउटा उत्पादन ब्रिगेड बनाऊँ, हामी उत्पादनमा लागौँ र उत्पादनको निम्ति चाहिँ नि एउटा चाहिँ नि रेभोल्युसन चाहिँ अगाडि बढाउँ भनेर प्रस्ताव अगाडि सार्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो बैठकमा, विद्यार्थीको बैठकमा आएर प्रचण्डको चाहिँ नि हाम्रो अध्यक्षको दिमागमा क्रान्ति चाहिँ सकिएछ, उहाँ चाहिँ नि पुरै प्रतिक्रान्तिमा जानुभएको छ, पुरै संशोधनवादी हुनुभएको छ। उहाँ सेना समायोजन भएको छैन, संविधान बनेको छैन, यस्तो अवस्थामा अहिले चाहिँ कार्यकर्ताहरूलाई कुलो खन्न जाऊ, आलु लाउन जाऊ, धान रोप्न जाऊ भनेर भन्ने भनेर हामीले चाहिँ जोसाउनु होइन। त्यति बेला माओवादीको राप र ताप थियो होइन, यता पनि हुन्छ यता पनि छ है, जहाँ जे भने नि भएको थियो नि त, त्यहाँ माओवादी थियो त्यहाँ है, यसरी चल्छ होला भन्ने थियो होला हामीलाई पनि, कार्यकर्तालाई त्यस्तो थियो होला।
ढुङ्गा माटो सबै माओवादी थियो नि त।
उहाँले भनेको भावना चाहिँ के भने कार्यकर्तालाई छोयो हो, हामी किन खन्न जाने, किन चाहिँ उ गर्न जाने, हामी किन श्रम गर्न जाने, हामी किन उत्पादनमा जाने, हामी त क्रान्ति गर्न आएको भन्नेमा उहाँलाई चाहिँ नि त्यस्तो परेको थियो त्यति बेला।
क्रान्ति गर्न आएको।
समयक्रमले के ल्यायो भन्दाखेरि जब चाहिँ नि 69 सालमा उहाँहरू चाहिँ नि विद्रोह गरेर जानुभयो, संविधान बनाउने यता चाहिँ को लडाइँ जुन थियो र अब 70 सालमा निर्वाचनै थियो, त्यो निर्वाचनबाट जितेर संविधान बनाउन, जनपक्षीय संविधान बनाउन छोडेर उहाँ कहाँ जानुभयो?
हो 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 हो,
विद्रोह गर्न जानुभयो र सशस्त्र सङ्घर्ष गर्छु भनेर हतियार बोक्छु भनेर जानुभयो हो।
विद्रोहमा जानु
दुई चार ठाउँ पड्काउनु भयो पनि, मान्छेहरू शहीद पनि भए भन्दा अब अनि अहिले आएर पछिल्लो अवस्थामा के हुनु भने उत्पादनमा लाग्नुभयो।
भए।
त्यो त धेरै खुसीको कुरा हो नि।
हेर्नुहोस् त धान कति बेच्नु भयो
त्यो धराम ए उहाँले धान बेचेको र उहाँले गरेको आलु त यहीँ तपाईँ चाहिँ नुवाकोटमा जानुहोस् त, माओवादी पार्टीको पार्टी सदस्यले त्यो 4 होइन 2 लाख किलो भन्छ 4 लाख किलो बेच्छ अरे, हिजो पत्रिका आएको थियो, म बेच्छु भनेर भन्यो एकजनाले, माओवादीको एउटा साधारण एउटा सदस्यले, वडाको सदस्यले म बेच्छु यति धान म बेच्छु, प्रचार पो उहाँको भयो त। ठिक छ, उहाँ उत्पादन लाउनु भयो, उत्पादनमा लाउने कुरा राम्रो कुरा हो हामीले भनेको, किनभने माओवादीले हेटौँडा महाधिवेशनले पनि उत्पादनको नीति पास गरेको हो नि त हामीले भन्दा यहाँ उत्पादनमा लाउनु आउँदा हत्तपत्त आएर के गर्नु भन्दाखेरि कार्तिक मसान्तसम्म दल दर्ता गर्न बाँकी छ, टाइम छ हो निर्वाचन आयोगले।
होइन, तर
तपाईँको चाहिँ यता एकताको कुरा अगाडि चलिरहेको छ, नामको बारेमा नि छलफल चलिरहेको छ, अनि यहाँ प्रसङ्ग उठेका नामलाई टपक्क टिपेर अनि आफ्नो नाम एकातिर छ उहाँहरूको, आएर चाहिँ दल दर्ता गर्नुभयो। दल दर्ता यहाँ कार्यकारी राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारीको टुङ्गो लागेकै छैन होइन, राज्यको पुनर्संरचनाको कुरा केही आएकै छैन, केही नभइकन हत्तपत्त कार्तिक मसान्तसम्म पाउने चाहिँ सुविधा जुन छ नि टाइममा, उहाँ त हतार हतार गर्नुभयो नि त, उहाँ गएर दल दर्ता गर्नु, त्यो पनि स्वागतयोग्य कुरा नै छ, किन आउनुभयो नि त, माओवादी केन्द्रको त जित हो नि हो त, हो हाम्रो त जित हो नि राजनीतिक रूपमा त।
आउनुभयो नि त यत्रो वर्षपछि होइन।
उहाँ आउनुभयो, ठिक छ आउनुभयो, अब एकता गरौँ भनिसकेपछि उहाँ जता पनि एकता गर्ने, जता पनि एकता गर्ने भन्ने जो अपर्च्युनिटी जस्तो देखिन खोज्नुभयो।
वा
र अहिले के गर्ने, उहाँले जुन हिसाबले चाहिँ पार्टीलाई विभाजन गरेर फेरि अर्को विद्रोह गर्छु, अर्को जनक्रान्ति गर्छु भनेर उहाँ जुन जब एकीकृत जनक्रान्तिको नाममा उहाँहरू जानुभएको हो नि, र उहाँ पनि आउने त यहीँ रहेछ। अहिले जनार्दन कमरेडले के त्यो दुस्साहस गर्नु होला, त्यो इतिहास उहाँले हेर्नुहुन्न होला, त्यो श्रृङ्खला बुझ्नुहुन्न होला, त्यति बेभोक हुनुहुन्छ होला उहाँ, मलाई लाग्छ हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि उहाँ यही पार्टीमा यहीँ हो, यहीँ बसेर नै सङ्घर्ष गर्ने, आउनुहोस् न, हामी तपाईँलाई साथ दिन तयार छौँ। यहाँबाट अलग गरेर यो पार्टी कहीँ पुनर्गठन गर्नुहुन्छ त? हुँदैन।
त्यहाँ गएर यो हाम्रो यो पङ्क्ति जुन छ
मतलब यहाँ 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 कसैले खेलिराखेको छ भन्ने तपाईँलाई लाग्छ?
त्यो त अवश्य पनि अवश्य खेल्छ नि, छैन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र छैनन्।
विप्लवजीको हकमा पनि जनार्दन
यहाँ प्रचण्डलाई मात्रै चाहिँ कमजोर बनाउने र माओवादीलाई कमजोर बनाउन पायो भने गणतन्त्र जहाँ माख्न पाइन्थ्यो होला भन्ने शक्ति केन्द्र त छ नि त यहाँ त छैन।
प्रचण्डलाई कमजोर।
प्रचण्ड कमजोर भयो भन्दा माओवादी कमजोर हुन्छ अहिले तत्कालको कुरा, र माओवादी कमजोर हुँदाखेरि यो व्यवस्थै कमजोर हुन्छ, बनाउन सकिन्छ भन्ने शक्ति केन्द्र पनि त यहाँ त लागेका छन् नि त। तिनले हाम्रो पार्टीभित्र खेल्छन् खेल्दैनन् भन्ने मलाई लाग्दैन, खेल्छन् त्यो स्वाभाविकै नै हो, मान्छे अलिकति कहीँ ठाउँ पाउँदा खेली पनि हाल्छन्, तर त्यसरी गोटी भन्न कोही पनि हुँदैन। यदि हो भने
अहिले माओवादीको हकमा कुरा गर्दाखेरि चाहिँ अलिकति तुलना नेपाली कङ्ग्रेससँग गर्न थालिएको छ। हेर्नुहोस् त, शेरबहादुर देउवाले सर्लक्क कार्यभाग दिएर जिम्मेवारी दिएर जानुभयो, अब अधिवेशनमा जाला के होला, एउटा प्रक्रियामा जान्छ। प्रचण्डजीले यो काम किन गर्नु भएन भनेर तपाईँहरूलाई प्रश्न गरेको
हामीले त महाधिवेशन कुरेका छौँ नि त। हामी शेरबहादुरजीले त्यसरी छोडी अहिले बिचमा त्यो दोषी करारनामा गरेर प्रचण्डलाई चाहिँ गलत ताउने पक्षमा हामी छैनौँ। हामी महाधिवेशनमा गएर यसको व्यवस्थापन गर्ने पक्षमा छौँ।
गर्दाखेरि त हुने रहेछ नि, देउवाजीलाई त भयो नि त,
अहिले उहाँले कार्यभाग दिनुभएको त हो नि, उहाँ राजीनामा गर्नुभएको छैन के अरे, राजीनामा गर्नुभएको छ, कार्यभाग दिनुहुन्छ, आउँदाखेरि लियो भने लिइहाल्नु भयो नि।
होइन?
अहिले विदेश जानुभएको छ होइन उपचारको निम्ति, त्यो कार्यभाग दिने हो, कार्यभाग त बेला मौकामा दिने चलन छँदैछ, यो ठुलो कुरा हामीले नभनौँ। तर पनि के भने त्यो कुरा त्यो एउटा सकारात्मक पक्ष पक्कै पनि हो, त्यो सकारात्मक पक्ष
त्यो एउटा लेसन हो कि होइन, सकारात्मक पक्ष हो। देउवाजीलाई चाहिँ नि नदिने सुविधा पनि थियो नि, कार्यभाग नदिने होइन।
थियो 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 थियो।
तर मैले यहाँनिर गर्न खोजेको तर्क चाहिँ कङ्ग्रेसले शेरबहादुर देउवाको हकमा चाहिँ अलिकति जबरजस्ती गर्नु नि मिल्ने, माओवादीले प्रचण्डजीको हकमा गर्न किन नमिल्ने?
शेरबहादुरलाई कसैले जबरजस्ती गरे होइन कङ्ग्रेसमा, उहाँ आफै गरे हो त्यो, होइन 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 उहाँहरूले भनेर उहाँ सुन्नुहोस् होइन, नै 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 त्यो थेगेर नसकेर उहाँले दिएको होइन, उहाँ उपचारमा पनि जानुपर्ने, किनभने अबको महाधिवेशनमा उहाँ विधानत उहाँ अध्यक्षको उम्मेदवार हुन पाउनुहुन्न होइन।
गगन थापाले, शेखर कोइरालाले विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गरेर 54% पुर्याएर दर्ता।
अब त्यो भएको हुनाले आफू उपचारमा पनि जाने, यहाँ अरूले काम गर्नु भनेर आफूले चाहेको व्यक्तिलाई दिए त हो त्यो चाहिँ नि के अरे कार्यवाहक।
नेपाली कङ्ग्रेसमा गगन थापाहरूले जसरी चाहिँ जबरजस्त त्यहाँ धक्का हानिराख्नु भएको छ
अनि के भयो त? ल शेरबहादुरले त्यहाँ कार्यवाहक दिएपछि त्यहाँ सङ्लो कुरा सङ्ग्लिया छ, कत्रो बवाल भएको छ, हुँदो रहेन, हुन्न नि त, त्यसरी मात्रै त हुँदैन। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने कि के गर्ने भन्ने बारेमा चलेको छ नि त अहिले त। भन्दा अहिले यो कुरा व्यक्तिको कुरामा हामीले हेर्ने होइन कि हामी यो मोमेन्टलाई सुन्नुहोस्, दलीय मोमेन्ट छ नि,
होइन, तर मैले भने त्यहाँ होइन, त्यो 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 गगन थापाले जसरी त्यहाँ प्रेसर गरिराखेका छन् त्यो चाहिँ त तपाईँको लागि पनि त एउटा ऊ हो नि त।
हामीले भनेनौँ त, हामीले महाधिवेशन गरेर महाधिवेशनबाट एउटा विधिवत सङ्गत हिसाबले
उनले त्यहाँ प्रेसर गर्न मिल्ने, तपाईँले किन नमिल्ने?
ए बाबा हामीले हाम्रो ढङ्गबाट गर्छौँ नि। उहाँले के भन्छ भने के गगन थापाले केपी ओली हुँदाखेरि राजनीतिक संयन्त्रमा बस्ने, उहाँ संयन्त्रमा बस्ने, एउटा सरकार सञ्चालनको संयन्त्र थियो क्या, त्यो संयन्त्रमा बस्ने अनि बाहिर गएर सरकारको विरोध गर्ने, अनि के अहिले आएर उहाँ संयन्त्रमा हुँदै हुनुहुन्थ्यो, यहाँ यत्रो जेनजी विद्रोह भएको छ, उहाँले जवाफ दिनु पर्दैन? उहाँ त्यो सरकारको संयन्त्रमा बस्नुभएको कि होइन?
जवाफ त सरकारले दिन्छ नि,
अनि संयन्त्र के हो? सरकार सञ्चालन गर्ने भनेर बनाएको संयन्त्र होइन,
सरकारले सुनेन संयन्त्रको, उहाँ बैठकमै जानु भएन।
त्यो त राजीनामा गर्नु पर्थ्यो नि उहाँले राजीनामा गर्नु पर्थ्यो, यो सरकारले सुनेन भनेर उहाँले आह्वान गर्नु पर्थ्यो कि पर्दैन? उहाँ चाहिँ नि लोलोपोतो जुन गर्नुभयो नि, सरकारको संयन्त्रमा बसिने र अनि सरकारको विरोध गर्दै देशभरि हिँड्दाखेरि नेपाली काङ्ग्रेसभित्र चाहिँ समस्या उत्पन्न भएको छ नि, र जेनजी विद्रोहको चाहिँ नि एउटा जिम्मा, महत्त्वपूर्ण जिम्मा यो विद्रोहको यो क्षतिको गगन थापाले लिनुपर्छ। उहाँ सरकार सञ्चालन गर्ने संयन्त्रमा हुनुहुन्थ्यो त्यहाँ, एमाले र कङ्ग्रेसको होइन राजनीतिक संयन्त्रमा
त्यो जिम्मा लिने हो भने त कि केपी ओलीले लिनु पर्थ्यो कि शेरबहादुर देउवाले?
उहाँहरू त लिन पर्छ पर्छ, मैले एउटा हिस्सा भने नि, मैले उहाँले त पर्छ पर्छ भन्दा धेरै केपी ओलीले लिनुपर्छ, प्रमुख जिम्मा त उहाँले लिनुपर्छ, शेरबहादुरले लिनुपर्छ र गगन थापाले लिनुपर्छ, लिनु पर्दैन।
गगन थापाले चाहिँ नि मैले प्रशस्त सल्लाह दिएँ, सुझाव दिएँ,
अनि खोइ त्यो कुरा बाहिर आउनु झर्न पऱ्यो, राजीनामा गर्न पऱ्यो, सबै गर्न पऱ्यो नि त। केपी ओलीलाई राजीनामा गर्न सक्नु उहाँले भनेर हुन्छ र? सक्नुभयो, त्यो दलसँग सक्नुभयो, उहाँले चाहिँ शेरबहादुर कहाँ गएर भने भन्नुभयो, सक्नुभयो, त्यो त रिजल्ट आउनु पऱ्यो नि, त्यहाँ हुनु पऱ्यो, भएन। आफूले संयन्त्रबाट हट्नुभयो, केपी ओलीले राजीनामा नगर्ने बेलामा संयन्त्रमा हुनुहुन्थ्यो उहाँ,
गगनले जिम्मेवारी लिनुपर्छ।
पर्दैन त,
सरकार असफल भएको, जेनजीको आन्दोलन भएको, विध्वंस भएको,
सबै पर्छ, एकदम पर्छ, एकदम पर्छ। यो यस्तो के लोकाचारको कुरा गरेर दुनियाँलाई छल्न पाइँदैन। त्यो भएको कारणले गर्दा,
केपी ओली र देउवा जति दोषी हो गगन पनि त्यति दोषी हो।
त्यो संयन्त्रमा बसेको कारणले गर्दा, सरकार सञ्चालनको संयन्त्रमा बसेको कारणले गर्दा उहाँले जिम्मा लिनुपर्छ, उहाँले पनि जिम्मा लिनुपर्छ।
उहाँले सार्वजनिक रूपमा माफी माग्नु नि गगनजी।
पानीमाथिको हो भने उहाँ पनि भन्न मिल्दैन। ठिक छ, माफी माग्नुभयो, त्यो कुरा मेरो गल्ती थियो, त्यो संयन्त्रमा होइन मेरो कुरा लागेन भने त्यहीँ रहिरहने मेरो गल्ती थियो भन्नु पर्यो त्यो कुरा भने।
अब यसमा
त्यति नै जिम्मेवारी प्रचण्डजीले लिनु पर्यो नि।
लिन पर्यो, उहाँले आफ्नो काम कार्यकालमा गरेका गल्ती कमी कमजोरीहरू के के भए त्यसको त लिन पर्यो नि उहाँले पनि। तर प्रचण्ड अहिले जेनजी आन्दोलनको बारेमा
अस्ति प्रधानमन्त्री सुशीला कार्कीले शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको खासमा चाहिँ मुख हेर्न मन छैन भन्यो।
त्यस्तो भन्न मिल्छ प्रधानमन्त्रीले?
त्यो आशयले के बुझाउँछ भन्दाखेरि यी तीनजना नेताहरू चाहिँ
नै मैले भने ल उहाँले त्यो भन्न मिल्छ कि मिल्दैन तपाईँले भन्नुहोस् त। दलका नेताहरूले,
मनको कुरा नि त उहाँको।
पूर्व प्रधानमन्त्री हो नि, पूर्व प्रधानमन्त्रीको हैसियतले पनि सुझाव लिनुपर्छ उहाँले। निषेध गर्न पाइन्छ? पाइँदैन। यो दल खारेज भएको अहिले एकदलीय प्रणाली हो, मल्टिपार्टी सिस्टम खारेज भएको छ कि कायम छ? उहाँले बोल्नु पऱ्यो नि त। यदि मल्टिपार्टी सिस्टम छ भने पार्टीको लिगेसीलाई उहाँले चाहिँ नि उ गर्नुपर्छ।
अब फागुनमा चुनाव गराउन आएको सरकार हो यो सुशीला कार्की। दल दर्ताको आह्वान भएको छ, समय छ, आदि इत्यादि छ। अब तपाईँहरूको कुरा सुन्दाखेरि त मलाई लाग्यो कि फागुनमा चुनाव हुँदैन जस्तो लाग्यो।
हामी त फागुनमा चुनाव नगरिकन सुखै छैन, किनभने यो संविधान चाहिँ नि रिट्र्याकमा ल्याउनै पर्छ। हामी चाहिँ नि सुशीलाको मायाले गर्दाखेरि हामी चुनावमा जान्छौँ भनेको होइन। माओवादीले यो संविधान जोगाउने, यो गणतन्त्र जोगाउनुको निम्ति भएका उपलब्धिहरूलाई चाहिँ नि रक्षा गर्नुको निम्ति हामी चाहिँ नि बरु पछि संविधान संशोधन गरेर कार्यकारी प्रमुखमा अगाडि जाउँला। अहिले कम्तीमा तोकिएको संविधान चुनाव तोकेको छ र त संविधान जोगिएको छ। अहिले
फागुनमा चुनाव भएन भने संविधान पनि नजोगिने भयो।
फागुनमा चुनाव भएन भने त फेरि अर्को शून्यतामा जान्छ नि यहाँ।
फागुनमा चुनाव हुने आधार त कमजोर हुँदै गएको छ नि।
हो, त्यो भएको हुनाले यो सरकारले चुनाव हुने आधार तयार पार्नुपर्छ। यसका मुख हेर्न मन लागेन, उसको मुख हेर्न मन लागेन भनेर उनीहरू त किन यही पार्टी आएर बसे भइगयो नि, अर्को दल खोले भइहाल्यो नि, मुख हेर्नेहरूको दल खोले भइहाल्यो नि। र उहाँले यो जुन वातावरण छ नि यसरी चाहिँ चुनावको वातावरण बन्छ त?
चुनावमा
बन्छ। शीर्ष नेतृत्वहरूसँग पनि छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर तपाईँ चाहिँ नि उमा जानु, चुनावमा जानुपर्छ कि पर्दैन?
अस्ति सर्वदलीय बैठक गर्नुभयो,
गर्नुभयो, ठिक छ त, त्यो वातावरण बन्दै थियो। अनि हिजो के भन्नुभयो त त्यहाँ? अनि हाई लेभलको नि बस्नु पर्दैन, कहिलेकाहीँ टुङ्गाउनु पर्दैन, बिगाऱ्यो नि, यस्तो भन्नै मिल्दैन।
यसले वातावरण बिगार्यो
यहाँ उहाँहरूले उहाँहरूको जो लिगेसीलाई, उहाँहरूको नेतृत्वलाई, दलीय चाहिँ नि राजनीतिलाई चाहिँ नि अस्वीकार गरे जस्तो हुन आयो नि यहाँ।
भनेको स्वयं प्रधानमन्त्रीले नै चुनावको वातावरण धमिलो बनाउँदै
हो, यसमा चाहिँ वातावरण धमिलो बन्दै बन्दै गएको छ। ब्युरोक्रेसीमा पनि, सुरक्षा निकायमा पनि एउटा विश्वास चाहिँ पैदा भएको छैन।
कतै त्यसो भएदेखि चाहिँ नि वातावरण धमिलो पारेर फागुनमा चुनाव नहुने वातावरण नै बनाउन खोजिएको त होइन।
अब यो लम्बाउन चाहनुहुन्छ उहाँहरू, तर लम्बिँदैन। उहाँले चाहिँ त्यो वातावरण भएन भने विथिन सेकेन्डमा उहाँले राजीनामा दिनुपर्छ।
उहाँले राजीनामा दिएपछि अर्को सरकार बन्ने धारै छैन।
हो, हामी त्यही भएर त हामी त्यही भएर त चुनावको वातावरण बनाऊँ, सरकारले पनि चुनावको चाहिँ एकदम चाहिँ त्यो वातावरण बनाओस्, दलहरूले पनि चुनावमा जाउँ।
समस्या यो सरकारको जिम्मेवारी प्रचण्डजीले माओवादीले लिन्छ कि लिँदैन?
यो सरकारको जिम्मेवारी त हामीले किन लिने? हामीले समर्थन गरेको पक्कै हो, किनभने यो एउटा विशेष परिस्थितिमा
होइन, प्रचण्डजीको मैले सुन्दै थिएँ एउटा अभिव्यक्ति, बडा सकस गरेर बडा मुस्किलले चाहिँ नि यो संविधानलाई ट्र्याकमा ल्याइयो भनेको मतलब चाहिँ नि यो सरकार निर्माण गर्नको लागि र त्यो बिचको चाहिँ नि खेल खेलावामा म पनि इन्भल्भ छु भने हो नि त।
हो। हेर्नुहोस्, हो, यहाँ अहिले बुझ्नुपर्ने कुरा के छ भने हामीले उस्तै उस्तै हुन् सबै पार्टी, उस्तै उस्तै सबै नेता भन्छौँ नि हामीले। प्रचण्ड कमरेडले चाहिँ नि त्यो राष्ट्रपतिसँग रातारात 22 घन्टासम्म सँगै बस्नुभयो नि त, दिन रात बस्नुभयो नि त। उहाँ बसेर त्यहाँ त के भन्नुभएको थियो भन्दाखेरि यही संविधानलाई संशोधन गरौँ र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र म दलहरूसँग पनि परामर्श गर्छु जुन भन्नुभएको थियो। दलहरू पनि त्यस्तो राप र तापमा हेर्नुहोस् त नि, त्यहाँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ नि उनीहरू संशोधन गरेर तयार पनि थिए। तर सुशीला कार्कीले हतार गरेर शपथ एक दिन पछि खुवाएर केही पनि फरक पर्ने थिएन। त्यहाँ चाहिँ के हुन्छ भने सुशीला कार्की प्रधानमन्त्री बन्नको निम्ति पनि प्रतिनिधि सभाको सदस्य हुनुपर्ने धारालाई निलम्बन गर्ने कुरा बुझ्नु नि। बरु संसद भवनमा आगो लागेको छ भने प्रज्ञा भवनमा गरौँ भन्ने ठाउँ पनि तोक्यो आज होइन, प्रस्ताव गरे गरौँ र अब एक हप्ताभित्रमा के गरौँ भन्दाखेरि संविधान संशोधन गर्ने लिखित ड्राफ्ट गरौँ र अनि त्यसपछि चाहिँ नि सुशीला कार्कीलाई पनि सदनबाटै अनुमोदन गरिदिउँ हो, गरिदिउँ र संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र जेनजीको माग त्यहाँबाट सम्बोधन हुन्छ भनेर वातावरण मिलिराखेको थियो। हेर्नुहोस्, झ्याप्प बालेनको एउटा स्ट्याटस आयो।
कसले भाँड्यो?
बालेनको स्ट्याटस आयो भने कुनै पनि हालतमा चाहिँ नि यो संसद विघटन नभइकन अगाडि बढ्नै हुन्न भन्ने खालको आइसकेपछि जेनजीहरू पनि त्यहाँ म्यानिपुलेट भयो। हेर्नुहोस्, कुरा बुझेन नि, त्यहाँ चाहिँ म्यानिपुलेट भयो। अब त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ नि बालेनको कुरा संसद विघटन भएर आफै हुने पनि थिए कि उनको मनसाय त्यो पनि थियो कि, तर त्यहाँ चाहिँ के छ भने केही शक्ति केन्द्रहरूको शर्तमा तिनी चाहिँ नि अडिन सकेनन् होइन। बालेनसँग बालेन प्रधानमन्त्री एक प्रकारले भइसकेका थिए नि त।
मतलब बालन शक्ति केन्द्रहरूको प्रभावमा
उनले के हो भन्दाखेरि एकदम यसमा त्यसमा के छ भने जसले उनलाई चलाइराखेको थियो उनले एउटा शर्त राखे। त्यो के राखे भन्दाखेरि तिब्बत बुझ्नुहुन्छ तपाईँले, तिब्बत र चाइनाको मामला जुन छ नि त्यो आन्तरिक त्यसलाई चाहिँ आन्तरिक मामला भनिदिनुपर्छ तपाईँले।
उनलाई कसले चलाएर रहेछ?
अब यो मामलालाई हामीले एक चिन्ह नीति छ अहिलेसम्मको त, भारतको पनि एक चिन्ह नीति छ। त्यहाँ उनलाई के दबाब आयो भने नि हामीलाई चाहिँ नि त्यो उहाँहरूको आन्तरिक मामला हो, त्यसमा हामी बोल्दैनौँ, हामी त्यसमा चाहिँ नि निरपेक्ष रहन्छौँ भनेर भन्ने चाहिँ कुराको प्रस्ताव आउँदा उनी करिब करिब त्यसमा सहमत भएको थियो। त्यसपछि शक्ति केन्द्रहरू इन्डिया, चाइना सारा कुरा यहाँ चाहिँ राष्ट्र सेनापति यहाँ चाहिँ के भयो भने त्यो भयो भने त अब त यहाँ त ठुलो बवाल युक्रेन भन्ने स्थिति आउने भयो नि यहाँ त। अब युक्रेन भन्ने स्थिति अर्काको देशको मामलालाई हामीले यहाँबाट ल उसले मानिलियौँ अहिले त केही बोले छैन, ल काला पनि चाहिँ इन्डियाको भनेर बोल्थ्यो जस्तो चाहिँ छैन, हामी मान्छौँ यहाँ आगो बोल्छ कि बोल्दैन? त्यो मामलामा इन्डियाको भने त छैन नि, के भने व्यवहारमा जेसुकै गर्छु उनीहरूले उसले भने एउटा चाहिँ नि ऋतिक रोशनले चाहिँ नि सानो थोरै कुरा बोल्दाखेरि यहाँ कत्रो के बबाल भने अर्काको चिनको मामलामा हामीले यहाँ नेपालमा बोल्यो भने के होला अनुमान गर्नुहोस् त।
त्यो बवाल बवन्डर भयो
त्यसपछि उनले त्यो प्रेसर थ्रेट सहन सकेन। त्यसपछि उनी चाहिँ नि 4 घन्टा चाहिँ नि होइन के भए उनी चाहिँ भूमिगत भयो नि त, फोन अफ गरेर।
बालेन
नेतृत्व दिने बेलामा जुन क्लाइमेक्स हुन्छ नि नेतृत्व प्रदान गर्ने, जेनजीहरूलाई कम धोका भयो त्यति बेला। अनि गएर उनले भित्रबाट के लेखे भन्दाखेरि संसद विघटन, संसद विघटन भनिदिएपछि संसद विघटन भनिसकेपछि अनि आएर संसद विघटन गर्न सुशीला पनि त्यो शर्त राख्नुभयो। आखिर संसद विघटन पहिला कि तपाईँले शपथ ग्रहण पहिला भन्ने गर्दा गर्दै शपथ ग्रहण नै पहिला संसद विघटन पछि भनेपछि त यही संसद कायम हुँदा हुँदै लिएको शपथ हो नि त, हो कि होइन? र यसलाई के भने अब यसो नगरौँ, संविधान संशोधन गरेर अगाडि जाउँ। अब आउने चुनाव त चाहिँ कार्यकारी प्रमुख त चुनाव हुन्थ्यो नि, प्रचण्डको ग्रुप मानेको भए त माने यहाँ कसैले सुने, कसैले सुनेन नि। भने यसरी मेनिपुलेट गर्न पाइँदैन। हेर्नुहोस् देश चाहिँ त्यसरी चाहिँ नि पनि यसमा चाहिँ बर्बादी परेको छ।
त बालेन फेरि तपाईँको कोही कुराले म लक्षण के बुझेँ नि पश्चिमाले चलाएछ नि भनेर, तर हिजो रातिको उनको स्ट्याटस त फेरि
ए बाबा उनको कुरा उनलाई के मन, ती उनीहरूसँग पनि के कहिले कहिले बाबुआमासँग पनि झगडा हुन्छ मान्छे, के गर्नुहुन्छ अब केमा मन परेन उसलाई के कुरा भएको थियो, अब उसलाई मान्छे लेख्दाखेरि केही हुन्छ कि भनेर सबैलाई लेख्थे उनले, त्यस्तो लेख त्यस्तो भाषा लेख्न मिल्छ? यत्रो चाहिँ देशले आशा गरेको एउटा व्यक्तिले मिल्छ त्यस्तो लेख्न मिल्छ?
बालेन पनि उदाङ्गो भयो, त्यसपछि
एक्सपोज भयो जेनजी आन्दोलनबाट बालेन एक्सपोज भयो।
एक्सपोज भयो। सुशीला कार्की पनि एक्सपोज हुनुभयो,
सुशीला कार्की त अब यही हो, उहाँले जति हुन्छ एउटा नाम लेखाउनु हो प्रधानमन्त्रीको, त्यही हो।
उहाँको पनि कुनै त्यस्तो ठुलो योजना केही पनि
कहाँ उहाँले त 5 दिनभित्रमा भ्रष्टाचारको अन्त्य हुन्छ प्रधानमन्त्रीले चाह्यो भने भन्नुभएको हो नि त।
उहाँले चुनाव गराउन सक्नुभयो भने त गजब काम हुनुभयो, नसक्नुभयो भने चाहिँ
असफल हुनुभयो, असफल भएर जानुहुन्छ,
अनि उहाँ त असफल हुनुभयो। राष्ट्र
राष्ट्र पनि त अप्ठ्यारोमा पर्छ। त्यही भएर त हामीले उहाँहरूलाई सफल बनाउनु पऱ्यो, चुनावमा हामी सबै जाउँ, दायाँ बायाँ सबै कुरा छोडौँ भन्ने माओवादीले भनेको कारण त्यही त हो। हामी तोकिएको निर्वाचन हामी हारौँ जितौँ हाम्रो मतलब छैन, यो संविधान जोगाउँ, यो गणतन्त्र जोगाउँ
चुनाव चाहिँ गरौँ, फागुनमै चुनाव चाहिँ गर्नुपर्छ, किनभने संवैधानिक रूपमा अर्को कुनै ठाउँ छैन भन्ने।
हो। ट्र्याकमा ल्याउनु पऱ्यो नि संविधानलाई, अहिले त ट्र्याकभन्दा बाहिर गएको छ, थोरै बाहिर गएको छ नि त
अब ट्र्याकभन्दा बाहिर लैजानै चाहने हो भने त चुनाव नगराए पुग्ने रहेछ।
हो। त्यो भएको कारणले गर्दाखेरि हामी चुनाव गराउनुपर्छ।
केपी ओली त्यसबेदेखि किन बोलिराख्नु भएको छ त?
केपी ओलीलाई त इगो पनि छ त्यहाँ होइन, उहाँले बोल्न खास मिल्दैन। दुई दुईचोटिसम्म संसद विघटन गरेको आफै हो, दुई दुईचोटि चाहिँ गरे हो नि त संसद विघटन गरेर गर्नुभयो होइन, अदालतले फिर्ता लियो भनिसकेपछि अब यो जेनजीहरूको यो विशेष परिस्थिति हो, यो विद्रोहपछिको परिस्थिति हो क्या यो विद्रोहपछिको परिस्थिति भएको हुनाले यो आवश्यकताको सिद्धान्त अनुसार संसद विघटन गरिएको हो भन्ने कुराबाट हामीले बुझ्नुपर्छ।
गर्नुभयो अदालतले।
र हामी अहिले यसलाई त्यति बेला नै हाम्रो पार्टी माओवादीले भनेको कुरा के थियो भन्दा यो संसद विघटन गर्नु गलत थियो त हामीले भनेकै थियौँ, तर पनि
पार्टीहरू चाहिँ नि यो चुनावमा भाग लिन्छन् जस्तो तपाईँलाई लागिराखेको छ कि अलिकति एमाले पनि
लिन्छन्, नले कहाँ जाने, एकदम लिइहाल्छ नि एमाले, लिनु पऱ्यो।
हो र?
सरकारले एकदम दह्रो एउटा चाहिँ मनका साथ अगाडि बढ्नु पऱ्यो नि त, आत्मविश्वास साथ। एमाले लिन्छ, कहाँ जान्छ एमाले,
ए त्यो भाषण मात्र हो, त्यो जो सरकारबाट हटेको धुवाँ
कहाँ जान्छ भने यो अहिलेको चुनावमा उसले के राखेको छ र माग राखे, ए हतियारहरू पनि फिर्ता हुनु पर्यो होइन, शान्ति सुरक्षाको वातावरण बनाउनु पर्यो, यही त भनेको छ। अहिले उसले संसद विघटन नभएको चुनावमा भाग लिन्न भनेको कहीँ वक्तव्य लेखेको देख्नु भएको तपाईँले?
संसद पुनर्स्थापना हुनु पर्यो भन्ने पनि
त्यो पुनर्स्थापना हुनु पर्यो, त्यो हुँदा राम्रो भन्ने त छँदै, त्यो त मुद्दा भयो नि एउटा, त्यो त मुद्दा भयो नि।
ए तर भाग लिन्छ नेपालका पार्टीहरूले चुनावमा भाग लिन्छन्।
भाग लिन्छ, भाग लिन्छ, भाग लिन्छ।
कुरा रह्यो सरकारको, सरकारले दलहरूसँग कसरी कम्फर्टेबल वातावरण बनायो, विश्वासको वातावरण कसरी सिर्जना,
हो, विश्वासको वातावरण गर्नुपर्छ। सरकारका मान्छेहरूले यसरी चाहिँ स्टन्टबाजी गर्न हुँदैन।
सरकारका मान्छेहरूले चाहिँ नि दलहरूसँग वातावरण निर्माण गर्न सक्ने ल्याक्कत राख्छन् कि राख्दैनन्?
हो, अब त्यसमा पनि प्रश्न चिन्ह आयो नि त अहिले। जब दूरी बढाउँदै जाने, दूरी बढाउँदै जाने, वातावरण धमिलाउँदै जाने, प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिँदै जाने हो भने त अनि यो प्रधानमन्त्रीले अनि किन माने उनको नेतृत्वमा चुनावमा किन जाने भन्ने प्रश्न आउँदैन र?
हिजो तपाईँहरूले नै उज्यालोको कमान्डर भनेको चाहिँ कुलमान अहिले मन्त्री हुनुहुन्छ, तपाईँहरूको पार्टीको संलग्नता पनि छ कि उहाँको इन्डिभिजुअल त्यो राइटको कुरा हो त्यो?
उहाँको इन्डिभिजुअल राइटको कुरा हो त्यो, हाम्रो पार्टीको संलग्नता छैन क्या
तपाईँहरूको दबाब, सुझाव, सदीक्षाले उहाँ मन्त्री हुनुभएको हो कि होइन?
होइन। हामीसँग सुझाव लिएको पनि होइन, उहाँको कर्मले उहाँको कामले उहाँ हुनुभयो, हामीले त्यसलाई हामीले राम्ररी मानेका छौँ, नराम्रो मानेका छैनौँ।
भनेको तपाईँहरूको र बारबरासँगको कुनै सम्बन्धको कारणले उहाँ मन्त्री हुनु
हाम्रो छैन। उहाँ जुन खालमा चाहिँ उहाँले प्राधिकरणको होइन एमडी हुँदाखेरि जे भूमिका निर्वाह गर्नुभयो त्यसैलाई हामीले एप्रिसिएट गरेको कुरा पनि त हो।
भनेको उहाँ मन्त्री हुनुभयो, तपाईँहरू खुसी नै हुनुहुन्छ, बेखुसी हुनुहुन्न।
बेखुसी छैनौँ।
तपाईँलाई यही सरकारले चुनाव गराउन सकेन भने अर्को चाहिँ गैर दलीय तर एउटा निष्पक्ष सरकार निर्माण गर्ने, जस्तै विप्लवजीले भन्नु नि एउटा अन्तरिम सरकार निर्माण गरौँ राष्ट्रिय सहमतिको भनेर,
कथम कदाचित अदालतले चाहिँ नि यसलाई चाहिँ नि पुनर्स्थापना गरिदियो भने त्यो अलग ढङ्गको कुरा हो, कुरा बुझ्नुहोस् है, अलग ढङ्गको कुरा हो कथम कदाचित है। तर त्यो अहिले भर्खरै त्यो स्थिति पनि देखिएको छैन, चुनाव आउन लागिसक्यो, अब अदालत भएपछि अन्तरिम आदेश दिएन होइन, त्यो एउटा विषय हो। र त्यस्तो मैले सम्भावना देख्दिनँ र हामी चुनावमै जानुपर्छ।
यो पुनर्स्थापनाको लफडातिर
हामी यो लफडातिर हामी पछि फर्कन हुँदैन। हामी चाहिँ पुनर्स्थापना गरेर केपी ओली प्रधानमन्त्री भएर फेरि चाहिँ चुनाव गर्ने भन्ने यो सम्भव छैन।
रविजीहरूको बारेमा तपाईँहरूको कुनै परिवर्तित धारणा केही छ?
रविजीहरू पनि अब चुनावमा भाग लिइहाल्नुहुन्छ होइन, लिनुहुन्छ। अब एजेन्डा मिल्नेहरूसँग अब भोलि चुनावमा जाउँ, एजेन्डा मिल्नेहरू बिचमा एउटा सरकार बनाउँला भोलि होइन, समर्थन गरौँला अथवा समर्थन लिउँला, त्यो कुरा हुन्छ। र एजेन्डाले जित्नुपर्छ। अहिले कुनै व्यक्ति पार्टी दल अब अलिकति क्रमभङ्ग भइसक्यो,
यो अस्ति बाबुरामजीको त स्टेटमेन्ट सुने मैले, तपाईँले पनि सुन्नुभयो होला, उहाँलाई जसरी पनि निकाल्नुपर्छ र उहाँको नेतृत्वमा चुनावमा जानुपर्छ।
त्यही अब बाबुरामको त कुरै छोडिदिउँ, उहाँ चाहिँ नि अब उहाँको होइन आउँदै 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 आउँदाखेरि कहाँ के गरेर जानुपर्छ भन्ने कुरा बिचरा उहाँ अब होइन ठिक छ, उहाँको सदस्यतालाई त्यहाँ मानौँ। तर अबको निर्वाचन भनेको एजेन्डा केन्द्रितै निर्वाचन हुनुपर्छ।
नै मैले चाहिँ यति मात्र जान्न खोजेँ कि माओवादीको पनि त्यही किसिमको धारणा हो कि रविजीको हकमा भनेर,
रविजीलाई चाहिँ अन्यायपूर्ण तरिकाबाट त्यहाँ काखा र पाखा गरिएको छ भन्ने चाहिँ कुरा त हाम्रो पहिलेदेखि भन्दै आएको, जसरी पनि भन्ने त कहाँ भएर कानुनी राज्य हो, हामीले चाहिँ कानुन बमोजिम हुनु पऱ्यो नि त, कानुन बमोजिम हुनु पऱ्यो।
जसरी पनि निकालिनुपर्छ भन्ने चाहिँ।
तर सरकारले चाहिँ मुद्दा दर्ता गर्दा काखा र पाखा गर्यो, कसैलाई गर्यो, दर्ता गर्यो, कसैलाई गरेन भन्ने चाहिँ कुरा नै हो हाम्रो।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you very much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिमाल शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।